नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्वाचन आचार संहिताको पालना गर्न दलहरू नै तयार देखिएका छैनन्। निर्वाचन आयोगले कारबाही प्रभावकारी ढंगले गर्ला? प्रश्नहरू जीवित र मूर्छित बन्न पुगेका छन्। निर्वाचन आचार संहिता सुशासन र कानुनी राज्यको जग पनि हो। निर्वाचन आयोगले आचार संहिता र राजनीतिक दल सम्बन्धी ऐनको स्मरण गराउँदै दललाई घोषणापत्र फागुन 3 गते भित्रै बुझाऊ भन्यो। दलहरूले आयोगको निर्देशनलाई आफ्नो साइतसँग जुधाएर रद्दीको टोकरीमा फालिदिए। निर्वाचन आयोगले उम्मेद्वारले खर्च गर्नका निम्ति छुट्टै खाता सञ्चालनमा ल्याऊ भन्यो। धेरैले टेरेनन्। यसले पनि देखाउँछ कि कानुन निर्माण गर्छौं भन्नेहरू नै किन कानुन मान्न तयार छैनन् र उनीहरूको इच्छा शक्ति कस्तो छ भन्ने। आयोग रेफ्री र उम्मेद्वार खेलाडी बन्ने हो। यदि चुनावी प्रक्रिया यही हो भने रेफ्रीले भनेको नमाने के हुन्छ? कारवाही। तर के रेफ्री कारवाहीमा उत्रिन्छ त? शङ्का र प्रश्न उत्तिकै छन्। सुशासन आजको प्रमुख मुद्दा हो। विधिको शासन र सहज आचरण जनताको आकांक्षा। तर हामी किन सहजै कानुन पालना गर्न चाहन्नौँ? कंग्रेसले फागुन 6, रासोपाले फागुन 7 र एमाले कहिले भन्ने मिति केका लागि किन कुरिदिनु पर्ने? जवाफ दलहरूले जिम्मेवारीपूर्वक दिने र आयोगले रेफ्रीको भूमिका खेल्नुपर्ने आवश्यकता छ। राजनीतिक दल नै राष्ट्र निर्माणका प्रमुख अस्त्र हुन्। दलहरूले अनुशासनको पालना र कानुनको सम्मान गर्दैनन् भने उनीहरूले बनाउने कानुन प्रभावकारी हुन्छ भनेर कसरी विश्वास गर्ने? जिम्मेवारी, इमान्दारिता र कर्तव्य सबैले सम्झिन आवश्यक छ। प्रश्न गर्ने ओठहरूले जिम्मेवारी निभाउने कर्ममा विश्वास गर्न आवश्यक छ। निर्वाचन आयोगले स्पष्ट रूपमा आफ्ना काम बिना डर त्रास सम्पन्न गरोस्। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचन आयोगले घोषणापत्र सार्वजनिक गर्न दिएको निर्देशन कंग्रेस, एमाले र रासोपाद्वारा अवज्ञा। आचार संहिता उल्लङ्घनमा कारवाहीको व्यवस्था प्रष्ट भए पनि आयोगको भूमिकामाथि सर्वसाधारणको चासो बेग्र। तीन पूर्व मन्त्री र लुम्बिनीका पूर्व सभामुख प्रचण्डको चुनावी प्रचारमा व्यस्त। युद्धको स्मरणदेखि विकासको पहल गर्ने प्रचण्डको प्रतिबद्धता। आफ्नो उम्मेदवारीमा प्रचण्डका तर्कै तर्क।
यो देशका महिला, दलित, आदिवासी सबैको हक अधिकारका निम्ति लडाईँमा साथ दिनुभयो। अब।
IT क्षेत्रलाई हब बनाएर आर्थिक उन्नति भेट्टाउने गगनको लक्ष्यमा कंग्रेस एकाग्र बन्दै डिजिटल इकोसिस्टमदेखि मिसनमा गगनको दृष्टि।
तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन, त्यो गर्न सकिन्छ।
चुनावमा सुकुम्बासीलाई लाल पूर्जा दिने आश्वासनले आवासकै हकमा संकुचन। घरदेखि विभिन्न संरचना ठडिए पनि छैन पूर्जा। पूर्जा नपाए मत नदिने रूपन्देही एकका स्थानीयको अडान।
त्यो चुनावी भूमि त पहिला वन क्षेत्र नै हो। तराईको भूमि भनेकै अधिकांश भनेको चुरेको नजिकका क्षेत्रहरू जे जति छन् ती सबै वन क्षेत्रहरू।
र रिलायन्स स्पिनिङको आइपिओ सर्वसाधारणका लागि बन्यो गलपासो। बुक बिल्डिङ भन्दै सर्वसाधारण ठगिए। पवन गोल्यान र शशिकान्त अग्रवालको सेटिङमा राज्य निरीह बनेको गुनासो। हामी निरन्तर न्युजमा छौँ। सुरुमा इलेक्सन एक्सप्रेस। निर्वाचन आयोगले दलहरूलाई चुनावी घोषणापत्र सार्वजनिक गर्नका निम्ति दिएको समयसीमा सकिएको छ। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्दै निर्वाचन आयोगमा बुझाउन निर्देशन दिए पनि दलहरूले अटेरी गरेका हुन्, जसमा छन् नेकपा एमाले, नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी। के उनीहरूमाथि कारवाही होला? घोषणापत्रको विवादमा निर्वाचन आयोगले के गर्ला? एक रिपोर्ट।
निर्वाचन आयोगले गएको माघ 27 गते एक सूचना जारी गर्दै चुनावमा होमिएका दलहरूलाई निर्देशन दिँदै भन्यो, फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्नु र निर्वाचन आयोगमा पनि बुझाउनु। यसका निम्ति आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 र निर्वाचन आचार संहिता 2082 को दफा 37लाई आधार बनायो। तर तीन ठूला दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले भने आयोगको निर्देशनको अवज्ञा गरेका हुन्। के छ त आयोगले भनेका दफाको कानुनी व्यवस्था?
निर्वाचन आचार संहिता 2082मा चुनावमा होमिएका दल, उम्मेद्वार, सञ्चार माध्यमदेखि हरेकलाई के के आचार संहिता लागू हुने र कारबाही के हुने भन्ने व्यवस्था छ। जसअनुसार निर्वाचन आयोगले दलहरूलाई घोषणापत्र सार्वजनिक गरी बुझाउन आचार संहिताको दफा 37लाई टेकेर निर्देशन दिएको थियो, जुन दफामा भनिएको छ निर्वाचन घोषणापत्र सार्वजनिक गर्नुपर्ने। राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन घोषणापत्र सार्वजनिक गरी सोको आधारमा प्रचार प्रसार गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम निर्वाचन घोषणापत्र राजनैतिक दलले आयोगमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। 3 राजनैतिक दल वा निर्वाचित उम्मेद्वारले निर्वाचन घोषणापत्रमा उल्लेख भए बमोजिमको कार्य प्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीको लागि सार्वजनिक गर्नुपर्नेछ। आयोगले यो सँगै राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57लाई पनि उल्लेख गरेको छ, जसमा भनिएको छ निर्देशन दिन सक्ने। आयोगले संविधान र प्रचलित कानूनको अधीनमा रही दलले गर्ने काम कारबाही सञ्चालन गर्दा पालना गर्नुपर्ने विषयका सम्बन्धमा आवश्यक निर्देशन दिन सक्नेछ। 2 उपदफा 1 बमोजिमको निर्देशन पालना गर्नु प्रत्येक दलको कर्तव्य हुनेछ। यसरी हेर्दा आयोगको निर्देशन दलका निम्ति बाध्यकारी छ, तर तीन ठूला दलहरूले भने आचार संहिता उल्लङ्घन गरेका छन्। के छ कारबाहीको व्यवस्था? निर्वाचन आचार संहिता उल्लङ्घन गर्दा के कारबाही हुने भन्ने व्यवस्था समेत आयोगले तय गरेको छ। निर्वाचन आचार संहिताको पालना गराउनका निम्ति आयोगले दल, सरकार र सरकारवाला पक्षसँग छलफल र परामर्शपछि आवश्यक संशोधन सहित पारित गरेर लागू गराएको थियो। यसरी हेर्दा आचार संहिताले के गरेको छ त कारबाहीको व्यवस्था, त्यो हेरौँ। निर्वाचन आचार संहिता 2082 को दफा 48मा कारबाहीको व्यवस्था यसरी गरिएको छ, जसमा भनिएको छ आचार संहिता उल्लङ्घन हुने कारबाही। कसैले यो आचार संहिता उल्लङ्घन गरेमा आयोगले निर्वाचन आयोग ऐन 2073 दफा 23 बमोजिम 1 लाख रुपैयाँसम्म जरिवाना गर्न वा उम्मेदवारी रद्द गर्न सक्नेछ। 2 उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम निर्वाचन मानिने कार्यको हकमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। कसुर उसो त उपदफा 3मा खर्च सम्बन्धीको कारबाहीको व्यवस्था समेत गरिएको छ, तर आयोगको निर्देशन घोषणापत्र बुझाउने विषयमा अवज्ञा भएको देखिन्छ, जुन अब आयोगले के गर्छ भन्ने चासो बढेको छ। घोषणापत्रबारे के छ तयारी? नेपाली काङ्ग्रेसले जनकपुरबाट फागुन 6 गते घोषणापत्र सार्वजनिक गर्ने भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुर्खेतबाट फागुन 7 गते घोषणापत्र सार्वजनिक गर्ने दावी गरेको छ। तर एमाले भने कहिले घोषणापत्र सार्वजनिक गर्छ भन्ने सूचना समेत दिएको देखिन्न। यस्तोमा अन्य केही साना दल बाहेकले घोषणापत्र सार्वजनिक गरिसकेको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचन क्षेत्र फेर्दै चुनावमा जित निकाल्ने गरेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार छन्। देशी विदेशी प्रतिक्रियावाद विरुद्ध लड्न रुकुम पुगेको दावी गरिरहेका प्रचण्डले विकट गाउँदेखि युद्धको क्रममा आफू पुगेका क्षेत्रमा पुगेर विकास समृद्धिको पहल गर्ने भनिरहेका छन्। बन्दुक लिएर रुकुम पुगेको स्मरण गरेका प्रचण्डले अब विकास समृद्धिको हतियार लिएर रुकुम आएको भनिरहेका छन्। एक रिपोर्ट।
पूर्वी रुकुमबाट मनोनयन दर्ता गराएपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। उनले विद्रोहको झण्डा उठाएको रुकुमबाट अब विकास निर्माण र समृद्धिको बिगुल फुक्ने बताएका छन्।
हातमा बन्दुक बोकेर म आएको थिएँ तपाईहरुको साथमा, अहिले म विकासका औजार बोकेर, अब म विकास र उन्नति प्रगतिको औजार बोकेर तपाईहरुको अगाडि समाजवादको यात्राको निम्ति आएको छु। मलाई विश्वास छ तपाईहरुले जसरी हिजो जनक्रान्तिमा, शान्ति सम्झौतामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा यो देशका महिला, दलित, आदिवासी सबैको हक अधिकारका निम्ति लडाईँमा साथ दिनुभयो, अब समाजवादको यात्रामा पनि तपाईहरुको साथ हुनेछ।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 12 कोलमा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले दलित समुदायको उल्लेख्य बसोबास रहेको सो क्षेत्रमा दलित र मगर समुदायको विकासका लागि विशेष कार्यक्रम ल्याउने बताएका छन्।
कसरी महिला, दलित, आदिवासी जनजातिहरूले पहिचान र अधिकार प्राप्त गरेका हुन् भन्ने कुरालाई नयाँ सिराबाट, नयाँ उचाइबाट स्थापित गर्नुपर्नेछ। त्यसको निम्ति एकचोटि फेरि रुकुम पूर्वका क्रान्तिकारी हाम्रा पार्टीका नेता कार्यकर्ताहरू त्यो पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई पुनर्एकीकरण गर्ने पनि उद्देश्य छ मेरो, एक ढिक्का बनाउने पनि उद्देश्य छ भने यहाँको क्रान्तिकारी जनतासँग मिलेर एउटा नयाँ अभियान राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा।
उनले दलितहरूको बाहुल्य रहेका क्षेत्रहरूलाई सुरक्षित क्षेत्र बनाएर सो समुदायलाई विशेष अधिकार दिन सकिने बताए। तकसेरा, सानीभेरा, उत्तरगंगा ढोरपाटन बेनी सडक खण्ड छिचोलेर आवत जावत सहज बनाउनेतिर आफ्नो ध्यान केन्द्रित भएको भन्दै निर्वाचित भएपछि सो सडकलाई बेनीसम्म छिचोल्ने र स्थानीयलाई सुविधा पुग्ने गरी काम गर्ने बताए। साथै रुकुम पूर्वलाई सडक सञ्जालले जोड्ने महत्त्वपूर्ण सडक स्तरोन्नति गर्ने प्रतिबद्धता व्यक्त गरे। चुनावी प्रचारको क्रममा प्रचण्ड रुकुम पूर्वका विभिन्न गाउँमा पुगिरहेका छन्। प्रचण्डलाई चुनावी प्रचारका लागि तीन पूर्व मन्त्रीहरू गणेशमान पुन, कमला रोक्का, दलजित श्रीपाइलीदेखि लुम्बिनी प्रदेशका पूर्व सभामुख पूर्णबहादुर घरतीदेखि धेरै नेताहरू सक्रियताका साथ देखिएका छन्। उसो त वाइसेल नेपालका पूर्व अध्यक्ष सुबोधराज शेर्पालीदेखि हाई प्रोफाइलका नेताहरूले प्रचण्डलाई रुकुम पूर्वका विभिन्न क्षेत्रमा लिएर जनतासँग साक्षात्कार गराइरहेका छन्। यता प्रचण्ड पनि युद्धका स्मरण र जनतासँगको सम्बन्धलाई नयाँपना दिनेमा अनेक क्रियाकलापमा सक्रिय बनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि रुकुम पूर्वबाट टिभी जर्नलिस्ट रेवन विश्वकर्माको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन सम्मुखमा पुगेको छ। उम्मेद्वारहरू मत माग्नमा केन्द्रित बनेका छन्। न्यूज 24 टेलिभिजनले उम्मेद्वारहरूलाई तपाईँ नै किन भन्ने विषयमा जवाब खोज्ने प्रयास गरेको छ। तपाईँ नै किन भन्ने न्यूज 24 टेलिभिजनको प्रयासले मतदातासँग उम्मेद्वारलाई चिनाउने अवसर दिनेछ। यो सेगमेन्टमा आज नेपाली कम्युनिस्टबाट रुकुम पूर्व निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
म पार्टीको नेतृत्वको हैसियतले हिजो जनयुद्धको तयारी र उठानको काम पनि रुकुम रोल्पाबाटै भएको थियो। अब समाजवादको आधार निर्माण गर्ने र समृद्धिको एउटा नयाँ मोडेल पनि रुकुम रोल्पाबाटै अगाडि बढाउँदा त्यो देशभरि प्रभावकारी ढङ्गले सन्देश पनि जान्छ र त्यसले एउटा वातावरण पनि बन्छ भन्ने उद्देश्यले हिजो चाहिँ राजनीतिक क्रान्तिको निम्ति अब आर्थिक क्रान्तिको निम्ति यो उपयुक्त ठाउँ हो भन्ने हिसाबले नै म रुकुम पूर्व आएको हुँ। पहिलो कुरा जनतामा जुन उत्साह मैले देखेँ र मेरो नेतृत्वप्रति जनताको जो भरोसा र अपेक्षाहरू छ त्यो धेरै माथिबाट छ र मैले यसलाई के ठानेको छु भने मेरो ठुलो जिम्मेवारी बढेको, मेरो लागि धेरै ठुलो चुनौतीपूर्ण जिम्मेवारी हो भन्ने मैले ठानेको छु र मैले जनतालाई भन्ने पनि गरेको छु। त्यो केन्द्र सरकारको तर्फबाट, प्रादेशिक सरकारको तर्फबाट र स्थानीय सरकारको तर्फबाट गरेर तपाईहरूका अपेक्षा पुरा गर्नको लागि मैले चाहिँ सम्पूर्ण चाहिँ तागत लगाउँछु भन्ने कुरा मैले भनेको छु। र केही कुराहरू जो उच्च प्राथमिकतामा छन्, जस्तै शहीद मार्गलाई अपग्रेड गर्ने, त्यसलाई पिच गर्ने र त्यसलाई सहर तारा र चाहिँ चीन बोर्डरसम्म लैजाने कुरा, या मध्य पहाडी लोकमार्गको स्तर उन्नति गर्ने कुरा, या सबै ओडाहरूमा चाहिँ पिच बाटो पुर्याउने जस्ता कुरा, या स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, जडीबुटीसँग सम्बन्धित र पर्यटनसँग सम्बन्धित, अझ त्यसमा पनि युद्ध पर्यटनका त्यस्ता थुप्रै ठाउँहरू छन् जसलाई अहिले नै पर्यटकीय स्थानको रूपमा विकासका पूर्वाधार बन्दैछन्। यी सबै कामहरू चाहिँ अगाडि बढाउन सकिन्छ। मेरो विचारमा रुकुम पूर्व त्यसको निम्ति एउटा फर्टाइल उर्वर भूमि हो। मैले आफ्नो सम्पूर्ण तागत लगाएर यसलाई विकासको एउटा नयाँ मोडेल, समाजवादको नयाँ आधार निर्माणको जिल्लाको रूपमा चाहिँ अगाडि बढाउने मैले सङ्कल्प लिएको छु।
किर्तिपुरको डाँडामा ल्यापटप चलाएरै महिनाको 4 देखि 5 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्तिले नेपाली राजनीतिमा ठूलो बहस जन्मायो। कसैले यसलाई दूरदर्शी सपना भने, कसैले असम्भव कल्पना। तर समयसँगै यही भनाइ अहिले डिजिटल अर्थतन्त्रको केन्द्रमा पुगेको छ। एक समय सामाजिक सञ्जालमा ट्रोल बनेका गगन थापा अहिले त्यही विषयलाई नीति र योजनासहित चुनावी एजेन्डाका रूपमा अघि सारिरहेका छन्। हेरौँ नेपाललाई डिजिटल हब बनाउने गगन थापाका योजना कस्तो छ त?
युवाहरूले किर्तिपुरको डाँडामा ल्यापटप चलाएकै भरमा महिनाको 4 देखि 5 लाख कमाउन सक्छन् भन्ने अभिव्यक्तिकै कारण ट्रोलको पात्र बनेका नेपाली कङ्ग्रेसका सभापति गगन थापाले त्यही मुद्दालाई नै आफ्नो चुनावी हतियार बनाएका छन्। नेपाललाई 5 वर्षभित्र डिजिटल हब बनाउने लक्ष्यसहित 4 योजना सार्वजनिक गरेका थापाले किर्तिपुरको डाँडामा ल्यापटप चलाएरै महिनाको लाखौं कमाउने कुरा भ्रम नभएको दोहोर्याए।
यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। यो हाँसोको विषय पनि बन्यो, धेरै ट्रोल पनि भयो। तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो।
सूचना प्रविधि क्षेत्रलाई केन्द्रमा राख्दै स्थिर नीति, दक्ष जनशक्ति र डिजिटल उत्पादनमा आधारित अर्थतन्त्र निर्माण आवश्यक रहेकोमा उनले जोड दिएका छन्। सानो सानो कानुनी सुधारले पनि IT क्षेत्रमा ठूलो परिवर्तन सम्भव हुने उनको बुझाइ छ।
आइसिटीको सेक्टरमा यो वैदेशिक लगानीको कुराको 2 करोडको सीमा थियो, त्यो क्यापलाई हटाउन साथै र अटोमेटिक एउटा तरिकाबाट स्वचालित प्रविधिबाट हुने व्यवस्था गर्न साथै यो एक वर्षभित्रमा करिब 16वटा यो कम्पनीहरूमा आएको लगानी करिब करिब 384वटा कम्पनीमा पुगेको छ। यो कुराले देखाउँछ सामान्य सुधारहरूले पनि केही नयाँ परिणामहरू ल्याउँदो रहेछ।
सन् 2024 देखि 2034 सम्मलाई IT दशकका रूपमा अघि बढाउँदै 10 वर्षमा 30 खर्ब रुपैयाँ बराबरको IT निर्यात, 5 लाख प्रत्यक्ष रोजगारी तथा ठूलो सङ्ख्यामा अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य पुरानै सरकारी परिकल्पना भएकाले अब त्यसलाई कार्यान्वयनमा लैजानुपर्नेमा उनले जोड दिए।
2024देखि 2034सम्मको समयलाई IT decade भनेर भन्यो र यो बिचमा केही स्पष्ट टार्गेट पनि राख्यो। जस्तो आइटीको निर्यातको लागि करिब 10 वर्षमा 30 खरबको निर्यात गर्ने, करिब 5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, के गर्ने भन्ने टुङ्गो लाग्यो। तर के गर्ने भन्ने कुरा हाम्रो बिचको अलमलको विषय रहेन। गर्ने भनेको कुरालाई गर्नु पर्यो।
कृषि, स्वास्थ्य, शिक्षा र सेवा क्षेत्रमा आफ्नै डिजिटल समाधान विकास गरी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकिने उनको तर्क छ। शिक्षामा लगानी, अपस्किलिङ, अनुसन्धान तथा विकासमा कर छुट र एकीकृत डिजिटल इकोसिस्टम निर्माणलाई उनले प्राथमिकतामा राखेका छन्। सङ्घीय, प्रदेश र स्थानीय तहबीच सहकार्य गर्दै IT विकासलाई संरचनागत रूपमा अघि बढाउनु पर्ने उनको धारणा छ।
घरभित्र यो कुरा सफल भएपछि बल्ल विश्व बजारमा हामीहरू सफल हुन सक्ने अवस्था हुन्छ। यसको लागि पनि जनशक्ति चाहिन्छ। तलैबाट हामीले तयार गर्नुपर्नेछ। स्टेमको एजुकेसनमा एकदम व्यापक लगानी गर्नुपर्नेछ। एआई रेडी ह्युमन रिसोर्सहरू हामीले तयार गर्दै जानुपर्नेछ। कतिपय चाहिँ अपस्किलिङ हामीले गर्नुपर्नेछ। आरएनडीको यो सेक्टरमा चाहिँ 100% कर छुटको नीति हामीले लिनुपर्नेछ।
त्यस्तै गिग वर्करलाई कानुनी मान्यता, सामाजिक सुरक्षा र लगानी मैत्री नीति आवश्यक रहेको पनि उनले औँल्याएका छन्। जलविद्युत स्रोतको उत्पादन गर्दै green data centre, AI, cloud र ब्लकचेन सेवामा नेपालले प्रतिस्पर्धा गर्न सक्ने सम्भावना रहेको उनको विश्वास छ। क्रमबद्ध सुधार, स्पष्ट नीति र निरन्तर कार्यान्वयन भए 5 वर्षमै नेपाललाई डिजिटल हब बनाउने लक्ष्य हासिल गर्न सकिने उनको दावी छ। डिजिटल अर्थतन्त्रलाई आधार बनाएर रोजगारी र निर्यात दुवै बढाउने लक्ष्यसहित अघि सारिएको यो योजना अब कागजमै सीमित रहन्छ कि कार्यान्वयनमा पुग्छ? किर्तिपुरको डाँडामा बसेर लाखौं कमाउन सक्ने योजना भाषणमै सीमित हुन्छ कि व्यवहारिकतामा देखिन्छ, त्यो समयले तय गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रूपन्देही क्षेत्र नम्बर 1 का गाउँ बस्तीमा यति बेला चुनावी सरगर्मी बढेको छ, तर मतदाताको अनुहारमा उत्साह होइन, आक्रोश र अविश्वास बढी देखिन्छ। दशकौंदेखि पक्की घर बनाएर बसेका तर लाल पूर्जा नपाएका स्थानीयलाई अघिल्ला निर्वाचनमा उम्मेद्वारहरूले लाल पूर्जा दिने भन्दै पटक पटक झुटा आश्वासन दिए। त्यसैले यसपटक जसले लाल पूर्जाको ग्यारेन्टी गर्छ उसैलाई भोट दिने यहाँका मतदाता बताउँछन्। एक रिपोर्ट।
यो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 रामनगर चोकमा रहेको लीलाम्बर सापकोटाको 11 धुरमा बनेको दुई तले पक्की घर हो। 59 वर्षका सापकोटा 2060 सालदेखि यहीँका बासिन्दा हुन्। केही समयअघि छोरीलाई जापान पठाउन उनी विभिन्न बैंक धाए, तर लाल पूर्जा नभएकै कारण उनले ऋण पाएनन्। सरसापट गरेर भए पनि उनले काम चलाए। उनका दुई छोरी अहिले जापानमा छन्। सापकोटाको घर आसपास एक दर्जन भन्दा धेरै पक्की घरहरू निर्माण भएको वर्षौं भयो, तर उनीहरूले लाल पूर्जा भने पाएका छैनन्।
60 सालदेखि पनि यहाँ आएको।
कति क्षेत्रफलमा बस्नु भएको छ?
यही हो, 8 धुरो होला, यही हो।
घर निर्माण गर्नुभएको छ, नापी भयो, तर पूर्जा अहिलेसम्म आएन।
नआउँदा अल्झिनु भयो। पूजा नआउँदा समस्या चाहिँ के के हुँदैछन्? जस्तै ब्याङ्कमा धितो राख्नलाई
त्यो पाइएन।
छोराछोरी छोरीहरूलाई बाहिर पठाउँदा के गर्नुभयो?
ऋण काटेर
जापान पठाउँदा
विदेश पठाउँदा ऋणै काटेर।
सापकोटा मात्र होइन, तिलोत्तमाको आकाशे पुल नजिकै 30 वर्षदेखि खेतीपाती गर्दै आएका पदम बहादुर विश्वकर्माको पीडा पनि उस्तै छ। वडा कार्यालयलाई वर्षौंदेखि कर तिर्दै आएका उनी नेताहरूले सुकुम्बासीलाई भोट बैंक मात्रै बनाएको आरोप लगाउँछन्।
अहिलेसम्म हामीहरूको घरतिर कोही पनि आउनु भएको छैन र हामीले देखेका छैनौँ।
हजुर।
त्यो समाचारहरूमा जे जे सुनिन्छ त्यो पनि हामीले अब टिभीमा हेर्ने देख्ने हो। खास गरेर हामीसित त्यस्तो बसेर यो भन्ने कुरा केही पनि भएको छैन।
जस्तो यहाँ किसान रहेछ, खास गरी किसानको समस्याहरू कस्ता कस्ता छन् विगतमा?
एकदम समस्या छ सर किसानको लागि त। हामीहरूले अब आकाशे पानीको भरमै खेतीपाती गर्नुपर्छ। अब।
राष्ट्रिय भूमि आयोगले तिलोत्तमा 11मा रहेका स्थानीयलाई लाल पूर्जा दिने भन्दै 2077 सालमा फारम भराएको थियो। त्यो बेला वडा नम्बर 11का मात्रै 3322 जनाले फारम भरेका थिए, तर लाल पूर्जा वितरण भएन। आयोगले अन्तिम पटक भन्दै 2082 साउन 30 गते सूचना जारी गर्दै देशैभर 35 दिने म्याद राखेर फारम भर्न सूचना जारी गरेको थियो र त्यसै अनुसार यहाँका स्थानीयले ओडाबाट फारम भरेका थिए। तर यस पटक पनि उनीहरूलाई लाल पूर्जा दिने कुनै ग्यारेन्टी छैन। तिलोत्तमा नगरपालिकामा 8290 जनाले फारम भरेका थिए, जसमा सबैभन्दा धेरै फारम भर्ने तिलोत्तमा 11का बासिन्दा रहेका छन्। देवदह नगरपालिका, तिलोत्तमामै पर्ने रामनगर, भोपु सैनिक, गणेशनगर, कालिका स्थान, कान्छी बजार लगायत स्थानमा ऐलानी जग्गामा बसोबास गर्नेहरू थुप्रै छन्। रूपन्देही क्षेत्र नम्बर 1मा देवदह नगरपालिका, रोहिणी गाउँपालिका, तिलोत्तमा नगरपालिकाका वडा नम्बर 7, 8, 9, 10, 11, 12, 15, 16, 17 र ओमसतिया गाउँपालिका वडा नम्बर 1, 3, 4, 5 र 6 समावेश छन्। रूपन्देही जिल्लाका 5वटा निर्वाचन क्षेत्रमध्ये तुलनात्मक रूपमा क्षेत्र नम्बर 1मा लाल पूर्जा समस्या धेरै छ। उक्त क्षेत्रमा देवदह नगरपालिका, तिलोत्तमा र ओमसतियामा अधिकांश ऐलानी जग्गाको समस्या छ। तिलोत्तमा 11 रामनगर निवासी पूर्व प्रधानाध्यापक समेत रहेका कृष्ण प्रसाद पोखरेलले यो ठाउँमा 2039 सालदेखि बसोबास तथा खेतीपाती गर्दै आए पनि किसानले लाल पूर्जा नपाएको बताए।
जहाँ जहाँ छन् नि ती सबै वन क्षेत्र हुन्। बुटोल पनि हिजो वन क्षेत्र थियो, शीतलनगर खैरेनीहरू पनि सबै वन क्षेत्र हुन्। अब यिनै कुमारीहरू पनि त पहिला वन क्षेत्र नै हो। तराईको भूमि भनेकै अधिकांश भनेको चुरेको नजिकका क्षेत्रहरू जे जति छन् ती सबै वन क्षेत्र हुन्। अब ती वन क्षेत्रबाट चाहिँ काटिएर तिनीहरूलाई लाल पूर्जा प्राप्त गर्ने, चाहे त्यो पञ्चायत व्यवस्थामा होस् वा बहुदलीय व्यवस्थामा होस् हुने। तर यहाँ चाहिँ अहिले पनि वन क्षेत्र भन्दै रोके रोकै गर्ने, यो वास्तवमा के हो त भन्दा सुकुम्बासीको नाममा गरिएको राजनीतिक भोट ब्याङ्क चाहिँ चलिरहेको छ, त्यति मात्रै हो।
देवदहका स्थानीय खिम ठटराईले सुकुम्बासी समस्या मुख्य भएको उल्लेख गर्दै सिँचाइ र सडक जस्ता समस्यामा पनि उम्मेद्वारले ध्यान दिनुपर्ने बताए। उनले नेताहरूले चुनावमा सुकुम्बासी समस्यालाई भोट बैंकका रूपमा प्रयोग गरेको उल्लेख गरे।
अब फेरि पहिलो कुरो के छ भन्दाखेरि अब हामीले सुन्नमा आएको यो जुन छ यो चाहिँ जङ्गलको एरिया पर्छ भन्छन्, त्यसले गर्दाखेरि पनि समस्या होला। उनीहरूले चाहिँ आउँदाखेरि यहाँ आएर चुनावको बेला त भनिदिन्छन्, अब उनीहरूलाई किन भन्दा भोटसँग मतलब छ, त्यो उनीहरूको भोलि बिहान समस्या समाधान होला नहोला त्यो एउटा पाटो रह्यो कि होइन। उनीहरूलाई त आफ्नोलाई जित्न छ, बोल्दै भयो। फेरि मान्छे फेरि जो एउटा माउथ पब्लिसिटीमा पनि जान्छ के मान्छेको होइन। एउटा चाहिँ एउटा समस्या जुन मान्छेको चाहिँ सामूहिक समस्यालाई चाहिँ भाषणमा उही मैले गरिदिन्छु भनेपछि मान्छेले यसले गरिदिन्छ भन्ने एउटा चाहिँ भ्रम हुन्छ के अरे, त्यो हिसाबले पनि होला।
राष्ट्रिय भूमि आयोग वा सुकुम्बासी समस्या समाधान आयोग पटक पटक गठन र विघटन हुँदै आएको छ, जसका कारण सुकुम्बासीलाई लाल पूर्जा पाउन समस्या भइरहेको छ र यही समस्या देखाएर उम्मेद्वारहरूलाई मत माग्न पनि सजिलो भएको स्थानीयको बुझाइ छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सरकारले फेरि आयोग खारेज गर्यो। आयोगका पदाधिकारीहरू अदालत गएपछि पुनः बहाली भए। यसरी आयोग अस्थिर हुँदा त्यसको असर तलसम्म परेको छ। देवदह र तिलोत्तमा नगरपालिकामा आयोगले लाल पूर्जा वितरण तयारी गरिरहेको बेला तत्कालीन सरकारले रूपन्देही जिल्लामा हरिबहादुर आचार्य छेत्रीको नेतृत्वमा रहेको आयोगलाई खारेज गर्यो। अनि 2081 साल पुस 29 गते रूपन्देहीमा कुमार थापा मगरको नेतृत्वमा जिल्ला स्तरीय नयाँ आयोग गठन गरेको थियो। नयाँ आयोग आएपछि ठाउँ ठाउँमा जग्गा नापजाँचको काम भइरहेको थियो। केही ठाउँमा लाल पूर्जा दिने प्रक्रिया अगाडि बढाएको थियो।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सरकारले फेरि आयोग खारेज गर्यो। आयोगका पदाधिकारीहरू अदालत गएपछि पुनः बहाली भए। यसरी आयोग अस्थिर हुँदा त्यसको असर तलसम्म परेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगले सोमबारदेखि प्रचार प्रसार गर्न खुला गरेको छ। निर्वाचन आयोगले प्रचार प्रसार गर्न खुला गरेको पहिलो दिन नै सप्तरीमा दुई राजनीतिक दलका सवारी कारवाहीमा परेको छ। आचार संहिता उल्लङ्घन गरेको भन्दै BR 07 PB 8956 र BR 11 PB 8610 नम्बरका दुई भारतीय गाडी अनुगमन समितिले नियन्त्रणमा लिएको हो। सप्तरी 2बाट मधेसका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह उम्मेद्वार रहेको स्वाभिमान पार्टी र रामजी यादव उम्मेद्वार रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर बोकेको छुट्टा छुट्टै गाडीलाई आचार संहिता विपरीत कार्य गरेको भन्दै नियन्त्रणमा लिएको हो।
भारतीय नम्बर प्लेटको चाहिँ हामीलाई सूचना आयो, यहाँ चाहिँ निर्वाचन आचार संहिता विपरीत चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ भारतीय नम्बर प्लेटको गाडीहरू प्रयोग भएको छ भन्ने जानकारी आएपछि हाम्रो जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको यो निर्वाचन आचार संहिता अनुगमन टोलीले त्यो दुईटा गाडीलाई ल्याएको छौँ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव प्रचार प्रसारमा खटिएको थियो भने अर्को भनेको स्वाभिमान पार्टीको चुनाव प्रचार प्रसारमा खटिएका गाडीहरू हुन्। दुईटै गाडीलाई अब हामीले यहाँ ल्याएका छौँ। तिनीहरूलाई आवश्यक कारवाही गर्न हामी नियमन गर्छौँ।
निर्वाचन आचार संहिता अनुसार भारतीय गाडीमा निर्वाचन प्रचार प्रसार गर्न नपाइने व्यवस्था छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणलाई 820 रुपैयाँ 80 पैसामा बेचिएको सेयर मूल्यले सर्वसाधारणको लगानी खतरामा परेको छ। बुक बिल्डिङ मार्फत सेयर बेचेर रिलायन्सले सर्वसाधारणको लगानी डुबाएको चर्चा चलिरहेका बेला नेप्सेमा सूचीकृत सेयरको कारोबार 330 रुपैयाँमा पुगेको छ। तर के सर्वसाधारणको लगानी सुरक्षित हुन्छ? एक रिपोर्ट।
वित्तीय विवरणमाथि छेडखाड गर्दै बुक बिल्डिङको लेप लगाइएको विधिले सर्वसाधारणको लगानीमाथि नै ठूलो धोका भएको पाइएको छ। 11,55,960 कित्ता सेयर गएको शुक्रबार मात्रै नेप्सेमा सूचीकृत भएको थियो। नेप्सेले कम्पनीको ओपनिङ रेन्ज न्यूनतम 100 देखि अधिकतम 300 तोकेको थियो, जसमा 300मा ओपनिङ भएको रिलायन्सको सेयर कारोबार पहिलो दिन 130 कित्ता किनबेच भएको छ। 11वटा कारोबारबाट रिलायन्सको कारोबार 330सम्म पुगेर सर्किट ब्रेक लागेको कम्पनीमा देखिन्छ। पछिल्लो समय आइपिओको आकर्षण लोभलाग्दो देखिन्छ। सामान्य लगानीमा केही आम्दानी हुने भएपछि लगानीकर्ताहरू आकर्षित हुनु स्वाभाविक पनि हो। तर पछिल्लो समय कम्पनीको आधार र आर्थिक सूचाङ्क कमजोर हुँदा पनि धितोपत्र बोर्डलाई नै प्रभावित पार्दै आइपिओमा ठूलो चलखेल हुने गरेको छ। झुटा विवरणलाई सेटिङ मार्फत मिलाएर बुझाउने अनि लगानीकर्तालाई फसाउने कामको पछिल्लो उदाहरण रिलायन्स स्पिनिङ मिल्स बनेको भन्दै चौतर्फी आलोचना र चर्चा सुरु भएको छ। उसो त रिलायन्सको आइपिओ रोक्न अर्थ मन्त्रालयले पत्राचार नै गरे पनि उनीहरूले सेटिङ मिलाएरै आइपिओ ल्याएका थिए। यही कारण पनि सर्वसाधारणको लगानी जोखिममा परेको छ। को हुन् लगानीकर्ता? रिलायन्स स्पिनिङ मिल्सको लगानीकर्तामा पवन गोल्यान, शशिकान्त अग्रवाल र अक्षय गोल्यान रहेका छन्। पवन रिलायन्सको अध्यक्ष रहेका छन् भने शशिकान्त र अक्षय डाइरेक्टर हुन्। रिलायन्स स्पिनिङ मिल्सले विद्युत बक्यौदा नतिर्न अदालतमा समेत धाएको थियो। अनेक मुद्दा मामलामा उभिएका गोल्यानले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्नका निम्ति अनेक चटक समेत गरेका थिए। यस्तै अर्का लगानीकर्ता शशिकान्त अग्रवाल पनि उखु किसानलाई मारमा पार्ने प्रमुख पात्रमा पर्छन्। चिनीमा एक छत्र राज गर्न उनले राज्य शक्तिको दुरुपयोग गर्ने गरेको आरोपहरू लाग्दै आएको छ। चाडपर्वको बेलामा चिनीको आयात रोकेर आफ्नो कम्पनीले उत्पादन गर्ने चिनी महँगोमा बेच्ने गरेका उनी सरकारमा जो आउँदा पनि धन्दा गरिरहने विवादास्पद व्यापारी हुन्। अक्षय गोल्यान ग्रुपको अध्यक्षमा समेत चयन गरिएका छन्। गोल्यान ग्रुपको सेटिङमा उनको सक्रिय भूमिका रहने गर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सूचना प्रविधिको तीव्र विकाससँगै नेपालमा डिजिटल ब्याङ्किङको प्रयोग बढ्दै गएको छ। परम्परागत ब्याङ्किङ प्रणालीलाई पूरक बनाउँदै डिजिटल ब्याङ्किङले ग्राहकलाई छिटो, सुरक्षित र सहज सेवा प्रदान गरिरहेको छ। भुक्तानीका लागि क्यूआरको प्रयोग बढ्दै गएपछि मोबाइल ब्याङ्किङ र वालेटबाट मात्रै मासिक 5 खर्ब बढीको कारोबार हुने गरेको छ। एक report. Digital banking awareness program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि।
ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas bank limited, Mahalakshmi Bikas bank limited, Sabal bank सफल सहकार्य, Sangrila development bank limited, ICFC finance limited, your complete banking solution, Goodwill finance limited.
Mobile banking, digital wallet, QR code भुक्तानी, इन्टरनेट ब्याङ्किङ, एटिएम र क्रेडिट कार्ड सेवा नेपालका बैंक तथा वित्तीय संस्थाहरूले उपलब्ध गराएका नगद भुक्तानीका लागि प्रमुख डिजिटल माध्यमहरू हुन्। नेपाल राष्ट्र ब्याङ्कको नीतिगत पहल र निर्देशन अनुसार वाणिज्य बैंक, विकास बैंक तथा वित्तीय संस्थाहरू र फिनटेक कम्पनीहरूले डिजिटल पूर्वाधारमा ठूलो लगानी गरेका छन्। कोभिड-19 पछिको समयमा डिजिटल ब्याङ्किङको प्रयोग पनि धेरै बढ्यो। सरकारी तवरबाट पनि राजस्व भुक्तानी, कर तिर्ने प्रणाली र सामाजिक सुरक्षा भत्ता वितरणमा डिजिटल माध्यमको प्रयोग बढाइएको छ, जसले गर्दा डिजिटल माध्यमबाट हुने कारोबार पनि बढेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिलेसम्म मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2,88,74,000 नाघेको छ, जसबाट एक महिनामै 5 खर्ब 16 अर्ब 49 करोड रुपियाँ बढेको कारोबार भएको छ। त्यस्तै मोबाइल वालेट प्रयोगकर्ताको संख्या पनि 2,68,24,108 पुगेको छ, जसबाट मासिक 46 अर्ब 32 करोडको कारोबार भएको छ। इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ताको संख्या 23,07,489 छ भने उनीहरूले एक महिनामा 20 अर्ब 14 करोड भन्दा बढीको कारोबार गर्दै आएका छन्। एटिएम मेसिनबाट पैसा झिक्न र सपिङ गरेपछि स्वाप मेसिनबाट भुक्तानी गर्न सहज हुने डेबिट कार्डका प्रयोगकर्ताहरू पनि उच्च छन्। तथ्याङ्क अनुसार गत मङ्सिर मसान्तसम्म डेबिट कार्ड प्रयोगकर्ताको संख्या 1,39,31,403 रहेको छ। उनीहरूले एक महिनामा 77 अर्ब 22 करोड बढीको कारोबार गर्दै आएका छन्। त्यस्तै क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या 3,21,935 र कारोबार रकम 1 अर्ब 79 करोड रुपियाँ बराबर छ। प्रिपेड कार्डका प्रयोगकर्ता पनि 2,68,846 र कारोबार रकम 1 अर्ब 16 करोड रुपियाँ बराबर छ। कनेक्ट आइपिएस प्रयोगकर्ताको संख्या पनि 15,01,426 रहेको छ। त्यस्तै क्युआर माध्यमबाट हुने भुक्तानी 1 खर्ब 17 अर्ब 79 करोड रुपियाँ बराबरको भएको छ। समग्रमा नेपालमा डिजिटल ब्याङ्किङ कारोबारको अवस्था बिस्तारै बढ्दो क्रममा छ। उचित नीतिगत सुधार, प्रविधिगत सुरक्षा तथा डिजिटल साक्षरतामा लगानी गर्न सकेमा डिजिटल ब्याङ्किङले वित्तीय समावेशीकरण बढाउँदै देशको आर्थिक विकासमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन आयोगले घोषणापत्र सार्वजनिक गर्न दिएको निर्देशन कंग्रेस, एमाले र रासपाद्वारा अवज्ञा। आचार संहिता उल्लङ्घनमा कारबाहीको व्यवस्था प्रष्ट भए पनि आयोगको भूमिकामाथि सर्वसाधारणको चासो बेग्र। तीन पूर्व मन्त्री र लुम्बिनीका पूर्व सभामुख प्रचण्डको चुनावी प्रचारमा व्यस्त। युद्धको स्मरणदेखि विकासको पहल गर्ने प्रचण्डको प्रतिबद्धता। आफ्नो उम्मेदवारीमा प्रचण्डका तर्कै तर्क।
यो देशका महिला, दलित, आदिवासी सबैको हक अधिकारका निम्ति लडाइँमा साथ दिनुभयो। अब
IT क्षेत्रलाई हब बनाएर आर्थिक उन्नति भेट्टाउने गगनको लक्ष्यमा कंग्रेस एकाग्र बन्दै डिजिटल इकोसिस्टमदेखि मिसनमा गगनको दृष्टि।
तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन, त्यो गर्न सकिन्छ।
चुनावमा सुकुम्बासीलाई लाल पूर्जा दिने आश्वासनले आवासकै हकमा संकुचन। घरदेखि विभिन्न संरचना ठडिए पनि छैन पूर्जा। पूर्जा नपाए मत नदिने रूपन्देही एकका स्थानीयको अडान।
ती कुमारीहरू पनि त पहिला वन क्षेत्र नै हो। तराईको भूमि भनेकै अधिकांश भनेको चुरेको नजिकका क्षेत्रहरू जे जति छन् ती सबै वन क्षेत्र हुन्।
र रिलायन्स स्पिनिङको आइपिओ सर्वसाधारणका लागि बन्यो गलपासो। बुक बिल्डिङ भन्दै सर्वसाधारण ठगिए। पवन बोल्यान र शशिकान्त अग्रवालको सेटिङमा राज्य निरीह बनेको गुनासो। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।